त म के चाहिँ खुसी छु भने अब रूपन्देही जस्तो ठाउँमा एउटा सिद्धार्थ रंगशाला जुन छ, जुन यसले पाउनु पर्थ्यो आजभन्दा धेरै वर्ष पहिले, त्यो सुविधा केही पनि पाएको छैन र यसमा त्यो सुविधा पाउनलाई मैले धेरै कुराहरूमा पहल गर्नुपर्नेछ। 1.5-2 महिना पहिले नै मलाई प्रशान्त दाईले बोलाउनु भयो एउटा उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा। त्यति बेला मैले धेरै कुराहरू जान्ने मौका पाएँ र त्यो मौका पाउँदा साँच्चीकै यो चाहिँ विगतमा धेरै वर्षदेखि छायामा परेको रङ्गशाला रहेको छ र यसको विकास, यसको सबै कुरा हाम्रो नै दायित्व हो। त्यही भएर अब चाहिँ यसको लागि मैले गर्नुपर्ने जे पनि कुरा छ त्यसमा मेरो चाहिँ पहलकदमी हुन्छ। सर्वप्रथम त म यहाँ प्रशान्त दाईलाई, यहाँका अध्यक्षज्यूलाई म धन्यवाद भन्न चाहन्छु कि मलाई यसरी औपचारिक रूपमा यो रङ्गशालाको भ्रमण गर्ने, अवलोकन गर्ने मैले अवसर पाएँ र पहिला पनि पाएको, तर यसरी मैले गर्न पाएको थिएन। र आज यसो हेर्दै गर्दा एक कुरामा के खुसी छु भने कि वास्तवमा यो रङ्गशाला यत्रो ठुलो जग्गामा छ। यो जग्गामा केही बच्चाहरूले आफ्नो शारीरिक होइन विकासको लागि मजाले क्रिकेट खेल्ने मौका पाएका छन्। एकदम मिनिमम पैसामा यहाँ सुविधाहरू दिएका छन्। विभिन्न यहाँ तपाईँको डोनरहरू छन्, उहाँहरूले सहयोग गरिरहनु भएको अवस्था छ। धेरै लामो समयदेखि यो रङ्गशाला विकास गर्नुपर्ने, जसमा हामीले त्यसमा हाम्रो पहलकदमी हुनुपर्ने सेक्टरहरू के के छन् भने पहिलो त अब यो पल्ट सबभन्दा पहिले मैले गर्नुपर्ने हो भने प्राथमिकतामा यसलाई चाहिँ इन्टरनेसनल हामीले रङ्गशाला चाहिँ तुरुन्तै बनाउनु पर्छ जस्तो मलाई लाग्छ। किनभने एउटा क्रिकेटको लागि मात्र होइन, रूपन्देही चाहिँ एउटा पर्यटक हब पनि हो र Lumbini international, Gautam Buddha international एयरपोर्टसँगै निर्माण भइसकेको अवस्थामा यो पनि निर्माण भयो भने हामीले टुरिज्म सेक्टरलाई जोड्न सक्छौँ, यहाँका होटल व्यवसाय सबैलाई जोड्न सकिने गरी यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यो सबैलाई जोड्न सक्छौँ। त्यही भएर मैले चाहिँ मेरो चाहिँ प्राथमिकतामा यसलाई चाहिँ कसरी हुन्छ यो मैदानलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको रूपमा निर्माण गर्नुपर्नेमा मेरो चाहिँ विशेष यसमा चाहिँ प्राथमिकतामा यो रहन्छ। तर अब हामी पनि नयाँ छौँ, भर्खरै सरकारमा गएका छौँ, धेरै लामो समय भइसकेको अवस्था छैन र अझ हामी सरकारमा जाँदै गर्दाखेरि स्ल्याब पनि बनिसकेको अवस्था थियो र त्यस्तोमा पनि मैले चाहिँ पछिल्लोपल्ट आउँदै गर्दाखेरि केही बजेट हालेर अहिलेको यही यो भवनको माथिल्लो पोर्सन हुन्छ कि यो माथिको तपाईँको सेड हुन्छ कि त्यो हालेर के गर्दा तुरुन्तै अति आवश्यक चिजलाई बनाउन सकिन्छ, त्यसका लागि मान्य अर्थमन्त्रीज्यू र हाम्रा पूर्वाधार मन्त्री सुनिल लम्सालज्यू दुईजनाको सहयोगले, विशेष उहाँहरूको सहयोगले 5 करोड रुपियाँ यो बजेट पर्न गयो। केही राहत त्यसले देला, तर यसलाई अझ कसरी 5 करोडले नै यो रङ्गशालाको हामीले भविष्य निर्धारण गर्न सक्दैनौँ। यसलाई अझ के गर्न सक्नुपर्छ, यसलाई कति बजेट हालेर हुन्छ अथवा यसलाई बहुवर्षीय योजनामा समावेश गर्नुपर्छ, त्यसमा मेरो यो कार्यकालमा मेरो आफ्नो तर्फबाट मैले गर्न सक्ने सबै म गर्छु।
कहीँबाट खोजेर कालो माटो ल्याएर यसलाई मेन्टेनेन्स गरेर ग्रास चाहिँ नि रोप्न सकिएन भने अब अर्को सिजनको गेम खेल्न सकिन्न।
अच्छा,
हामीले कहीँ पनि पाएनौँ। लास्ट इयर स्याहारी गाउँपालिकाबाट पाल्पाबाट ल्याएका थियौँ, अहिले त्यहाँबाट सम्भव भएन र हामीले लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट चाहिँ नि हामीले चाहिँ त्यहाँ माटो भेटिसकेका छौँ।
हजुर
त्यो नौ के अरे हाम्रो कुन ठाउँ अरे सर, नौतालबाट त्यसको लागि आज निवेदन पनि दिएर आइसक्यौँ। यहाँ सिडिओ साहबले पनि पहल गरिदिनु भयो। उतातिर चाहिँ नि अहिले जो चाहिँ नि कार्यवाहक मेयर हुनुहुन्छ उहाँले पनि एकदमै कल्पनाजीले राम्रो सम्बोधन गरेर गर्छु भन्नुभएको छ, तर अलिकति कठिनाइ हुन्छ जस्तो छ।
हजुर हजुर हजुर,
त्यसलाई पनि हजुरले अलिकति कसरी हुन्छ त्यसलाई चाहिँ नि पहल गर्नु।
मलाई भन्नु न हजुर, मलाई भन्नु, मलाई कहाँ के हुन्छ। हामीले के बुझ्न पर्छ भने अहिलेको समयमा कुनै पनि नीतिगत काम रोकिँदैन, कुनै पनि नीतिगत काम, जरुरी काम, अति आवश्यक काम रोकिँदै रोकिँदैन। सबै गर्नलाई होइन, हामी सबै गर्नलाई तपाईँ आफै हेर्नु न, हाम्रो मान्य मन्त्रीज्यू कसरी फिल्ड भिजिट गर्दै हुनुहुन्छ।
ठिक छ, त्यसलाई चाहिँ नि
बजेट आयो, यति ठुलो बजेट अहिले हाम्रो सुनिल लम्साल जुन मान्य मन्त्रीज्यू हुनुहुन्छ, आजसम्म तपाईँको पूर्वाधार मन्त्रीज्यू यसरी घुमेको ठाउँ ठाउँमा तपाईँको क्रोनिक बजेटहरूलाई, क्रोनिक पुलहरू जुनहरू छ तिनीहरू कहाँ बिग्रेको छ, कुन ठेकेदारले गर्दा बिग्रेको छ, कुन केले गर्दा बिग्रेको, सबै स्टडी भइरहेको। तपाईँको त्यस्ता मोटामोटी मलाई लाग्छ 600 क्रोनिक प्रोजेक्ट छ, काम हुँदैछ। मेरै तपाईँको माइतीतिर सिराहामा कमला नदीको पुल आज 16 वर्षदेखि पेन्डिङ छ, तपाईँको तयार भइसकेको, तर जुन दिन उद्घाटन थियो त्यो दिन नै त्यो पुल भाँसिएर गयो। कुन तरिकाले काम भइरहेको थियो, त्यो पेन्डिङ छ। त्यो धनुषा र सिराहा जोड्ने पुल हो। अनि त्यस्ता पुलहरू त्यस्तामा काम पनि भइरहेको छ। अनि उहाँले अहिले चाहिँ यो वर्ष।
त्यही भएर पूर्वाधारमा पनि खेलकुदलाई झन् विशेष प्राथमिकतामा राखेको छ। 4 अर्ब रुपियाँ नै उहाँले छुट्याउनु भएको छ। अझ हामी त केमा पनि गौरव गर्नुपर्छ भने हाम्रै यहाँ रूपन्देहीको उहाँ मान्य मन्त्रीज्यू हुनुहुन्छ, यति ठुलो बजेट पाएको मन्त्रालय छ अनि पुरै देशको लागि सोच्नुपर्ने त प्राथमिकता छँदैछ, तर अझै प्राथमिकता पाउँछ कि रूपन्देहीले, त्यसमा चाहिँ ढुक्क चाहिँ हुनपर्छ। तर मैले अघि पनि भने, मैले एक्लैले भन्दा पनि तपाईँहरू सबैको भूमिका हुनपर्छ यसमा। तपाईँहरूले कसरी जानुपर्छ, आज किन रूपन्देहीलाई जहिले पनि छायामा पारियो, यो क्रिकेट रङ्गशालालाई किन छायामा पार्यो, अब छायामा नपारियोस् होइन। यसलाई कसरी हामीले, मलाई प्रशान्त दाईले भनेअनुसार मूलपानी पछिको यो पहिलो दोस्रो होइन, सो सँगै हो, त्यति लामो त्यत्रो पुरानो तपाईँको डिपिआर तयार भएको अहिलेसम्म के बजेट पर्यो त यहाँ?
सँगै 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 हो।
पछिल्लोपल्ट 3 करोड रुपियाँ पर्यो अरे, त्यो पनि बजेट चाहिँ गयो यत्तिकै फ्रिज भयो। अनि पछिल्लोपल्ट मलाई तपाईँहरूले यहाँ बोलाउनु भयो अनि मैले गर्न नसक्ने वचन कहिले पनि दिँदैन। मैले जहिले पनि कमिटमेन्ट चाहिँ म कहिले पनि गर्दैन, तर प्रयास चाहिँ हमेसा गर्छु। प्रयास नै गरेर मैले मान्य हाम्रो अर्थमन्त्रीज्यू, मान्य मन्त्रीज्यूलाई बजेट रेडी भइसकेको अवस्थामा पनि मैले उहाँलाई रिक्वेस्ट गरेँ, तपाईँहरूको कुरा राखेँ र वास्तवमा उहाँलाई पनि के भयो भने हो यो रङ्गशालाले बजेट पाउनुपर्छ भनेर एउटा 5 करोडको मिनिमम एउटा स्ल्याब चाहिँ यसमा राखिदिनु भयो। तर यसलाई कसरी बढाउने, यो भवनलाई कसरी, यो रङ्गशालालाई हामीले राम्रो बनाउने, किनभने यो रङ्गशाला मात्रै खेलको लागि मात्रै जरुरी छैन नि त। लुम्बिनी भनेको त तपाईँको पर्यटकीय हब हो नि। आज यहाँ तपाईँको अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने बित्तिकै लुम्बिनीको लागि कति ठुलो यो एउटा प्लेटफर्म हुन्छ भन्ने तरिकाले सोच्न पर्यो कि हामीले कसरी जोड्न सक्छौँ यसलाई टुरिज्मसँग, त्यो पनि त्यतातिर काम गर्नुपर्नेछ। सो त्यसको लागि पनि हामी सबैले भनौँ, म मात्रै होइन, हामी सबैले मान्य अर्थमन्त्रीज्यूलाई पनि आभार व्यक्त गर्न पर्छ। र अब के भन्छ, सुनिल लम्साल मन्त्रीज्यू, पूर्वाधार मन्त्रीज्यू त हुनु नै हुन्छ, उहाँहरूले गरेकै हो। सो आगामी अरू पनि यो 5 करोडमै सन्तुष्ट हुन पर्ने कुनै पनि जरुरी छैन। हामी अगाडि पनि के गर्न पर्छ, जहाँ स्टेप बाई स्टेप काम चाहिँ हुन्छ। र यो 5 वर्षको कार्यकालमा मैले आफू व्यक्तिगत मैले गर्नुपर्ने जे पनि भूमिका हुन्छ त्यसमा म जहिले पनि अगाडि बढेर यो बच्चाहरूको मानसिक शारीरिक सबै विकासको लागि खेलकुद जरुरी छ। म आफै पनि बच्चामा फिमेल भए पनि, म चाहिँ लेडिज भए पनि म क्रिकेट आफै खेल्ने मान्छे हो, त्यही भएर यो जोक होइन है फेरि यो। अनि म आफै पनि खेल्थेँ। सो यिनीहरूको लागि पनि आज क्रिकेटलाई हामीले वास्तवमा प्रोत्साहन गर्नुपर्ने समय।